माइतीबाट जानिन है, मेरो बुढाको खुर्का दे मलाई।
यो मेरो माइतीबाट ल्याएको हो, यो चाहिँ दिन्न म, अरू सबै दिएँ होइन, यो दिन्न म।
जानिन। अन्त दिन्न भन्छु होइन, यो हाम्रो हो।
त्यही त भने
फेरि अर्कै आइजान्ने हुनला।
यो हाम्रो माइतीबाट ल्याएको।
खुर्का दे मलाई, हुँदैन, मलाई थाहा छैन, यो मेरो बुढाको खुर्का मलाई चाहिन्छ।
मेरो अपाङ्ग छोरीलाई हात लाउँछस्? त मेरो असक्द छोरीलाई लडाउँछस्?
अब छिने।
मलाई त म नमारी छोड्दिनँ, मेरो अपाङ्ग छोरीलाई अपाङ्ग छोरीलाई लडाउँछस्, मेरो अपाङ्ग छोरीलाई?
छोरीलाई मात्र होइन, आमालाई पनि लाउँछु म। छिने।
लाले, ओ लाले, लाले, लाले खै?
के थाहा त मलाई? एकछिन घरमा बस्ने भए पो गहाँ होला नि अड्डातिर डुल्नलाई।
अनुमाया, म तिमीलाई कस्तो माया गर्छु।
अँ होला, त्यस्तो माया गर्ने भए अहिले यो दिन देख्नु पर्थ्यो।
भित्र जाऊँ न, अहिले कोही पनि रहन्छ घरमा, एकचोटि भित्र जाऊँ न।
जे पायो त्यही नबोल है टङ्के, अहिले लाले आयो भने मार्छ।
लडाउँछस्? त लडाउँछस् मलाई?
मार्छु त म।
त लडाउँछस्?
हजुर, के गरिरहेको?
तेरो बाउ गरेर देखेनस्? होला नि।
मलाई भन्न बरु, मलाई भन के भने कि हेर्नु न बाबु, यो अलक्षिणीले गर्दा यस्तो भइरहेको छ।
तेरो बाउ छिने होला नि।
झगडा नगर्नु न।
दिउँ।
भयो भयो, माने खै भन्न आएको।
माने ठेकेर बसेको छ यहाँ हामी।
यो अलक्षिणी यस्तै हो। जानु बाबु जानु, तपाईँ जानु।
ओहो, ल्याङल्याङै रहेछ नि।
यो अलक्षिणी यस्तै हो।
यो छ नि, यो एउटा खुट्टा त अपाङ्ग छ, अर्को खुट्टा पनि
के भनिस् मेरो छोरीलाई?
कुसुम, के लिएर आएको?
देखिनस्, रक्सी लिएर आएको।
ल्याङ ल्याङ नगर्न, नरिसान भने। आउँछु त भनेकै हो नि, तेरो दिदीले पैसा बिना दिँदैन। अब तैँले मात्रै कति दिनसम्म लुकाई लुकाई दिन्छस्। ल ल, बेलुका आउँछु।
आइस हिजो।
ला, म के काम आएको भुसुकै बिर्सेछु। मानेलाई भेट्न जानुपर्ने, ए म गएँ है। माने,
भन् के हो?
उहाँ स्वास्नीहरू घरमा जुधेर मर्न आँटिसके।
उहाँ जोतेर के भएर टङ्के, यहाँ त मिलिरहेछ नि।
त्योबाट आइसक्यो भन्छ यार। ल म त प्याके हो, अब त्यो दुईजना आइसक्यो होइन। ल
फेरि लाले म मात्रै पर्यो।
के छ त विचार तेरो? प्याके हुन्छ छैन भने?
तर यो पालि त मैले खान्छु यार। ल 200 हानिदियो।
ए
जेसै होस् न होइन।
माने, तैँले त 200 हालिस् भने म त यो गाउँको लाले हो लाले। ल 500 आयो।
500 हान्छ यार, के गर्ने यो मान्छेले यार।
त पनि हान्दे हान्दे।
झिक झिक कति ल्याएको छ झिक?
यसो गरौँ है, 200 मात्र रहेछ, 100 गरौँ है।
ल ल, पहिला अब दिन थियो तँलाई दिइहाल एकचोटिलाई। के छ झिक देखा।
ल भाषा जुट अहिले त खाएँ नि मैले।
देखा नि त देखा। पक पक एकछिन पक, यो एक्का देखेनस्? के हो यो? देखिस्? पर्ल्याप्प खायो त एक्काले।
ए यार, यसले मात्रै खान्छ यार खालि यार।
टाउको बासाको टाउको भने के हो? एक्का लालेसँग सिक्नु क्या यस्तो कुराहरू।
ए टङ्के त यहाँ खेल्दै गरेर होइन, जति पैसा खाखाइ गर्छ मलाई थाहा छ। हिजो पनि भुर्कुटा मारेको यसले। म अर्को यसो त्यो मिलाएर आउँछु, तिमी खेल्दै गर। तँसँग पैसा नल, 200 रुपियाँ छ, खेल्दै गर है।
ल ल ल, को को खेल्ने? ल आउने
हुन्छ हुन्छ
अनि सुन, बेलुका ती भेट्नु त होला नि है, त्यतै भेट।
हुन्छ, त्यहीँ भेट्ने बेलुका।
अनि सुन त, ओइ बेलुका ती भेट्नु होला नि,
आउने। अँ हिजो पनि गएन, ठिकै छ नि त, भेट होला नि त्यतै।
बुढो आउँछ आउँदैन त?
आयो भरे बेलुका हामी भेटौँ सबै।
ल
ल म त्यहाँ उ गरेर आउँछु ल।
ल ल
ल जाऊ जाऊ,
बस बस बस,
यो लालेमा कति खान्छ यार यसले त यार।
अब पैसा चिलाएको धेरै बाल होला, बस।
त्यो पैसा सबै नसिँदै टङ्के।
ल खै बोट राख्नु त तपाईँको, काटौँ।
बोटाको बोटाको बोट
3 पत्ती त सलप्प खाइन्छ नि हौ।
बोट राखिसकेको छ है मेरो।
नराखे बेला त के राख्यो भन्थ्यो, राखे बेला मुख ठुलो गर्ने त हो नि। ल केटा सो अठा जुट्या के छ तिमीहरूको?
ए खायो, अघि नै खायो, अहिले भर्खर खायो, दाबै लाग्दैन यार मलाई त फेरि खायो यार।
फेरि यसैले खायो नि यार,
लले हो लले, पैसा जोटियो पैसा
नखेलौँ अब, एकदमै ल्याङ ल्याङ भयो।
नखेल नखेल, ल्याङ ल्याङ भयो यार।
पुग्यो।
लाले एउटा कुरा सुन्न, त्यो मानेको घरमा अघि म गएर आएको होइन, त्यसको दुईजना स्वास्नी कस्तो लडेर मर्नै लागिरहेको थियो यार।
त्यस्तै हो त्यो घरमा, कतिचोटि गएर सम्झाइसकेँ मैले।
त्यही त भाइ, जेठी त मलाई पनि मनपर्छ नि, तर अब उसले अपाङ्ग छोरी पाइदिए, त्यही कारणले भए पनि उसले कान्छी ल्याएको होला नि त। त्यो छोरी चाहिँ अलि लङ्गडी भएको कारणले बिहे गरेको हो कि, तर जेठी त धेरै घर खाने घर गरेर खाने खालको थियो नि त होइन?
हो, मलाई त जेठी नै ठिक लाग्छ यार। जेठीले कस्तो राम्रोसँग बोली, कान्छीले त आँखा तरेर च्याठेर पो बोली। म त अनि यतातिर आएको, जेठी चाहिँ मलाई पनि राम्रै लाग्छ।
तर मलाई त जेठी भन्दा पनि कान्छी नै ठिक लाग्छ हौ, भर्खरको कोराली जस्तो।
बदम लाले, ऊ त्यो भाइले बदम ल्यायो, बदम किन्न यार।
ए मलाई बेलुका रक्सी पनि मैले किन्नुपर्ने, बदाम पनि सबै चिज मैले किन्नुपर्ने।
लाले भाइ किन्नु पऱ्यो नि त, अब जित्ने तपाईँ नै दुईचोटि भइसक्यो, तपाईँले हामीले टाट बनाइसक्यो, तपाईँले नकिन्ने कसले किन्ने? भरे चाहिँ पार्टी हुनुपर्छ है तपाईँकोबाट, हेर्नुहोस् मैले भनिदिएको छु।
त्यही त, मेरो पनि त तैँले खोस्या छस् नि।
ए ल हो ल।
ठुल्ठुला कुरा नगरे म मारिदिन्छु तँलाई। म आज होइन।
हेर यिनीहरू के गर्छस्, के गर्छ?
के भन्नु
यसको तल यसको तल यसलाई भनेको म त उनीहरू तल्न तुलमा सन्केर भएको छ, के दिमाग पनि छैन तिम्रो है। जबर गरेको छ, जात्रा देखाएको छ मान्छेले,
जतिखेर नि मेरै गल्ती हुन्छ, जतिखेर नि मैले गरेको हुन्छु, त्यो अलक्षिणीले चाहिँ केही गरेको हुन्न।
खालि त्यसकै उसमा लागेको छ तेरो आमा छोरी मिलेर। यो सामान चाहिँ कसले लान्छ त? हेर सामान पनि लाथा लिङ्ग बनाएको छ, के छ तेरो काम चाहिँ के है दिन बिहान बसेर?
मैले के गरेको?
मैले के गरेको थियो अरे अझ?
यो सबै त्यही अलक्षिणीले गर्दा त हो नि। यो छोरी अशक्त छ भन्ने कुरा थाहा छ त तपाईँलाई पनि।
अलक्षिण अरे तिमी आफै ठाउँमा राख्दैन कुरोहरू सबै भित्र बाहिरको सामान भित्र ल्यायो, भित्रको सामान बाहिर ल्यायो, के गर्नु खोज्यो तिमीहरूले? अलिकति हुन्छ नि तरिका। यो सामान भित्र लैजा, नचाहिँदो बिजोग देखाउँछ, जात्रा देखाउँछ मान्छेलाई।
बिहानभरि म काम गरेर आएँ, भित्र भात पकाउनु पर्छ नि, खालि झ्यालमा बसेर टिकटक बनाएको छ, टिकटक बनाएको छ खालि।
तँ त छैन, तँ त अलक्षिणै हुन्छ नि, अलक्षिणै हुन्छ कि त। यत्रो सम्झाएपछि बुझ्नुपर्छ पर्दैन? ऊ त बुझेन बुझेन, तर तिमीहरू दुईजना बुझ्ने नि त। पागलहरू
मैले नै गर्छु जतिखेर पनि गल्ती मेरै हुन्छ।
जहिले गर्छ। यो सामानहरू भित्र ल्याएर निकाल्छु, सामान निकाल्छु, मैले बिदा गर्छु फेरि। त्यतिखेर नि कस्तो झन् गाली नगर भने गाली नगर भने खालि यस्तै काम गरेर बस्छ। त्यहाँ खानासाना पकाइराख्ने, अरू कुरो थाहा छैन मलाई। दुईजना कोठा मिल्यो भने दुईवटा कोठा पनि बनाइदियो अझ, झन् त्यस्तै गर्छ भने सामान भित्र लैजाऊ, रुएर बस्ने हुन्छ नि।
मामु, किन हामीलाई मात्रै हेला गर्छ? सायद म अपाङ्ग भएर होला।
त्यस्तो नभन छोरी, तिमीले नै त्यस्तो भन्यो भने म के गर्नु भन त? को छ मेरो तिमी बाहेक भन त?
नत्र किन यस्तो हुन्छ मामु?
म छु छोरी, तिमी चिन्ता नगर, म छु।
हजुरले मात्र के गर्न सक्नुहुन्छ र? कसैले थियो कि छैन।
नरो छोरी नरो, म तिम्रो लागि जे पनि गर्छु, तिमी नरो।
बाहिर पिटिभी रोएर मर्ने कि भित्र पनि जाने? भित्र सामान लैजाऊ।
हिँड भित्र लु, अब सामान लिएर जाउँ भित्र।
टाउको दुख्ने गरी लुछेर मरिस है। भगवान्ले जाने, पहिला कुरा लाएर मरिबसेको अहिले नौटङ्की। मोबाइल कहाँ पऱ्यो? के भयो होला आजकल त यो टिकटकमा एउटा भ्युज पनि जाँदैन।
कराखा सानी किन रिसायो तिमी?
नरिसाएर के गरौँ त, नाच्दै बसौँ।
हेर न फेरि सन्क्या फेरि। तिमी पनि मान्छे त बुझ्ने मान्छे भएर झगडा गरेर बस्छ नि।
तिमी नभए बेला आमा छोरीले भुताले झनै मार्नु मलाई। टाउको दुखेर
तिमीलाई पनि बच्चा पाऊ भन्दाखेरि तिमी मान्दै मान्दैन त, अनि के गर्नु त मैले
पाउँछ बच्चा, तिम्रो बच्चा पाउन आऊ म।
भनेको सुन्ने होइन, खालि पत्र पत्र बोल्छ। त्यसै तालो भने म सौतामा सौता हाल्नु बाध्य हुन्छ नि फेरि बिचा गरेर।
हाल नि त हाल, दसवटा थुपारेर घरभरि ल्याऊ क्या, अरू के काम छ र तिम्रो? जाने त्यति हो होइन।
हेर न कुरो गरे फेरि त्यो त्यस्तै भएर त तिमीलाई झन् ल्याएको, तिमीले पनि मलाई सौतामा सौता हाल्नु बाध्य नभन न यार। कस्तो कुरो बुझ्दैन क्या। हेर त, त्यसलाई भन्दा बढी माया तिमीले गरेको छु मैले।
त्यही माया गर्छौ भनेर त बसिरहेको नि, नत्र को बस्छ यस्तो दङदङ गनाउने घर, त्यसमाथि सौतामाथि। तिमीलाई थाहै छ त मेरो माइती।
तिमी त्यस्तो कुरो कहिले फिल गरेको छौ?
गराइन्छ गर्दैन गर्दिनँ।
त्यसो नभन न काली, अब मेरो कर्ममा पनि त्यस्तो रहेछ त मैले के गर्नु? तिमी पनि ल्याङ ल्याङ गर्छ, मलाई झन् सौता माथि सौता ल्याउन मन लाग्छ। बुझ्ने मान्छे भएर चाहिँ अलिकति बुझ न, जति सम्झाउने पनि हुँदैन। थाहा छ उसको भन्दा तिम्रो माइती अलिकति उच्च खानदानकै हो। मेरो कर्ममै यस्तो भए त के भन्नु। ल अहिले म जान्छु, बेलुका अलिक कुरो गरौँ नि है।
जान जाउँ गइहाल।
धेरै रिसाउनु पर्दैन नि फेरि, ल धेरै नरिसाइकन बस्छ, खालि रिसाइकन त बस्छ। सामानहरू भित्र अलिक मिलाएर राख्थ्यौ है। कति सम्झाउनु यार। स्कुल गयो नि तिमी?
म गएँ नगएँ हजुरले के फरक पर्छ?
हेर न अहिले गाला साला टाइममा गएर हानिदिन्छ, ठुल्ठुलो कुरो गर्छ यसले।
हो हाना हाना हान्न सक्ने हामीलाई त हो नि, माथि हान्न सक्ने होइन।
हेर न के भयो गौरी भने आजभोलि तिमी अलिकति बेग्लै बेग्लै देखिन्छ र मैले
हो बेग्लै देखिन्छ अब त, राम्रो देखिने त होला नि।
झगडा किन गरे?
बिहानभरि काम गरेर आई, घरमा भात पकाउनु हुँदैन, खालि झ्यालमा बसेर टिकटक मात्रै बनाउने हो। छोरी यस्तो छ भन्ने थाहा छ त? थाहा छैन तपाईँलाई?
त्यो भन्दा तिमी त बुझ्ने छौ त, बुझ्ने भएपछि तिमी यस्तो गरेर हुन्छ त?
बुझ्ने भएर सबै मैले गर्नुपर्छ त। छोरीले पढ्न जान पाएको छैन, बुझ्नु पर्दैन तपाईँले?
यो पनि त्यस्तै छ, जति भने नि मान्दैन, मुखमुखै नलाख त्यसको भनेर भन्दाखेरि कहिले पनि कुरो बुझ्ने होइन। तिमी के भनेको छु र?
मैले के भनेको छु र? कुरा लाग्यो होला, मैले भुटाली के के गरी भनेर म चुप लागेको छु। म किन के गर्नु गएको र?
ऊ त्यस्तै छ त, ऊ त्यसै छोडिदेऊ न। अब मेरो कर्मै छ त्यस्तो भयो त मैले के गर्ने?
हो तपाईँको कर्म त्यस्तै भयो, हाम्रो त राम्रो छ।
बुबा, छोरा नै जन्मिन्छ भन्ने के ग्यारेन्टी छ र? छोरीले पनि त कस्तो राम्रो काम गर्न सक्छ नि। छोरी जन्मिनु पाप हो र?
नकर त, तैँले गर्दा यो सब भएको। यो लङ्गडो जन्मिनुको सट्टो एउटा छोरा जन्मेको भए आज म के हुन्थ्यो?
नजन्मिनु भए भइहाल्यो।
नजन्मा भए भइहाल्थ्यो रे। कुरो बिना जा तिमीहरू, बटा बटा कुरो गर्दो रहेछ। जति सम्झाउने हुँदैन के गर्ने यिनीहरूलाई?
किन जन्माएर त?
किन जन्मेर आरे?
बदम भाइ,
आयो बदाम आयो, बदाम आयो, बदाम आयो, बदाम बदाम आयो,
बदम यता बदम किन्ने यार।
बदाम भाइ।
ल ल धेरै भनिस्।
किन किन लाले भाइ खानुपर्छ।
ल एक माला देऊ त बदम है,
पहिला चाखाउ न भाइ है, एक दुई पिस कस्तो रहेछ।
एक मलाई दिए म अन्जेल मत गर केटा।
अनि तास पनि राख है।
यसले बदाम पनि मै किन्नु, तास पनि मै राख्नु, तर एक मानव हालिदियो नि केटाहरूलाई।
कति हो?
50।
मिठो रहेछ यार बदाम त।
ल ल खाउँ त।
यो बदाम कहाँको भाइ?
नयाँ बस्तीको।
ए
तर बदाम चाहिँ स्वादिष्ट रहेछ है, मिठो रहेछ।
नयाँ बस्तीको भने मिठो रहेछ।
लाले त अघि घरमा थिइनस् त?
होइन, म घर भएको नभएको चाहिँ तँलाई कसरी थाहा हुन्छ? अर्को घर घर छेउछाउ गर्दै हिँड्छ कि यो?
सोधे नि।
सोधे त ठिकै हो, फेरि त्यो घर घर अर्को घरमा जाने काम चाहिँ नगरिस् नि फेरि, थाहा होला नि म लाले हो नि फेरि।
ल अब बाँकी चाहिँ बेलुकालाई राख्नुपर्छ शीतन है,
सितन
हो यार, राख राख, यो राख्नुपर्छ भोलिलाई काम ल ल ल त लागौँ।
यो पनि मै राख्छु।
ल ल
ल जाउँ अब।
अहिले
ल जाऊ।
धेरै गेलो यार आज। सही रहेछ यार
सही यार, मजा आयो।
खान
अझै
अझै मगाउनु पर्ने त यार, सिद्धिसक्यो त यार।
अर्कोलाई किनिदिएपछि खुब खान्छ।
कुसुम, ए कुसुम,
हजुर।
यहाँ गिलास खाली भयो त, थप्नलाई लिएर आऊ त।
ए हस् ए हस् हस् हुन्छ।
ल आज चाहिँ मजा आउने भयो है साथीहरू है। मैले दुई हानिसकेँ, मलाई लागिसक्यो होइन।
अनि के हो आज रक्सी मात्रै खुवाएर मार्ने विचार छ क्या हो? यसो छैन,
कहाँबाट आउनु त? आज दिदी पनि छैन, दिदी बाहिर गएको छ, म एक्लैले कहाँबाट भ्याउनु त?
दिदी छैन रे, दिदी छैन भने त मजै आउन नआउने भयो नि त यार।
त्यही त कस्तो सुनसान भयो दिदी नआउनु।
सुनसान छ यार, मजै नआएको त।
जे छ त्यही लिएर
हस् हुन्छ, हस्।
है।
ल ल्याउ साथी, चेन्ज गरौँ फेरि है।
कि घ्याम्पे आउनु केटो, घ्याम्पे घ्याम्पे।
ल खै त यार सिजन खै, सिजन खै त यार, आउनु परेन सिजन यार।
पुरैले आउँदैन त।
लु यही छ, यही खानुहोस्।
ए साँधेको मास
मासु
चाँदीको भलमास त हो नि, अरू त हुनु पर्यो नि।
अरू हो, ठिक छ, यही भए नि हुन्छ।
दिदी छैन बनाउन, म एक्लोले भ्याउँदैन, के गर्नु, यस्तै हो।
बस न बस न, सुन मेरो कुसु, यसो होइन, मलाई राति घरमा गएर खानको लागि एक बोतल खुसुक्क लुकाएर राख्दैन है।
भन्नु के हो? लुकाउँछ। हिजो बेलुका मैले त्यत्रो लुकाएर राखेको त आउनु भएन।
हिजो आएर के भयो त, अहिले आएको छु नि होइन, नरिसाउनु मेरी कुसुम। कति सुन्दर छौ क्या तिमी, थाहा छ? अनि
यस्तोले माया के बुझ्छ र?
नरिसाउ न मेरो सुकु, नरिसाउ न, कति राम्री छौ तिमी, बुझ्यौ?
होला राम्री,
उतातिर हेऱ्यो, उतातिर हेऱ्यो, फेरि चस्सा हेऱ्यो दुईजनाले, उतातिर हेऱ्यो, सट्ट हेऱ्यो, सट्ट हेऱ्यो। ल अब धेरै खाने होइन भने दुईजना।
धेरै चाहिँ खाने होइन नि।
हुन्छ हुन्छ,
उता त खाउँ खाउँ साथीहरू।
ल खाऊ साथीहरू, खाऊ खाऊ, आउँदै होला नि।
होइन, म आइसकेँ भने।
ओ आइसक्यो आइसक्यो आइसक्यो।
के हो केटाहरू दिन चाहिँ झ्यापा छ त यार, दिएको त भन्नु भर्खर साँझ पऱ्यो आज।
कहाँ गएछ यत्रो ढिलो गरेर?
त्यही त नि लाले, अब घरको कुरोहरू यस्तै।
के दुइटै बुढीले भुकारेर राख्यो?
ए मलाई अहिलेसम्म कोटो सक्ने कोही छ होइन त नि? अहिलेसम्म मलाई कसैले छोएको छ? कस्तो कुरो गर्छ यार।
हो पनि भन्नु सक्दिनँ, होइन पनि भन्नु सक्दिनँ।
होइन,
दिउँसोको त्यो पारा देखेर त स्वास्नीहरूको अनि
सही भन्यो, सही भन्यो, सही भन्यो।
छुट्याउनु पर्दैन त।
मैले छुटाउनु नसकेर त तँलाई भन्न आएको नि, बोलाएको होइन तँलाई मैले।
ए खाने हो नि त,
ल अब सुरु गर नि त पनि।
हेर, म आज खाना अलिकति म टेन्सनमा छ होइन। म चाहिँ आज पहिलोचोटि भट्टीमा बसेर म दुध खान्छु आज।
के भन्छ
दुध
त्यो कुरा
दुध खाने रे
दुध खाने रे,
दुध खान्छु आज।
भट्टीमा बसेर दुध खाने।
दुध खाने रे,
हामीले गर्नुपर्दा चाहिँ मान्छेभन्दा अलिकति अलग गर्नुपर्छ क्या, त्यही भएर पनि होला मेरो।
ए भनेपछि आज दुध खाने मुढा
कोठेर गएको भयो।
ए कान्छी, कान्छी मलाई दुध ल्याएर नानी।
हुँदैन,
ए हस् हस् हुन्छ दाइ।
मलाई झ्याप लागिसक्यो किन यार,
हुनै सक्दैन।
ठिक्क ठिक्क
अनि आज तासमा सबै यसले मात्रै खायो नि त आज।
सब उसले हो यार। आज
सधैँ यसपालि त
लिनु दाइ।
बस न,
जित्छ नि।
हस् हुन्छ दाइ।
खै त अनि
दिदी आज बाहिर जानुभएको छ।
बाहिर गएको छ अरे?
हजुर,
अचानक कसरी बाहिर गयो फेरि?
बाहिर घुम्न गएको छ।
दिदी नभए त शून्य भयो नि त यार।
तिमीलाई चाहिँ के को सुन्ने फेरि?
कति रमाइलो हुन्थ्यो खाँदाखेरि।
बेइज्जत गर्छ।
म त ठिक छ, म त एकदम ठिक छ यार।
मानिले दुध खाँदैछ यार यहाँ।
मेरो त छ नि त।
रक्सी खा, रक्सी रक्सी खाने यार।
भट्टीमा बसेर दुध खाएको मजा अर्को हुन्छ केटा हो।
यो चाहिँ अलि भएन, अलि सुहाएन है।
यो भएन, यो भएन, म पैसा तिर्दैन है
हामीलाई यो गिलास खाँदा कस्तो मजा आइरहेको छ होइन?
साथी, यो कुरा क्लियर है, म पैसा तिर्दैन है,
ल दुधै खाने भए यहाँ बसेर होइन, ऊ त्यहाँ बसेर खा जा। खा होइन भने तैँले यहाँ रक्सी खानुपर्छ।
म पैसा तिर्दैन है।
हामीसँग अब होइन खाने हो, छिटो छिटो यो खा अनि रक्सी खा,
हो हो हो, खानै पर्छ,
जुठो हालिहाल्यो।
खा अनि त्यसको पैसा कसले तिर्छ?
जसको चाहिँ दुई दुईवटा बुढी छ ऊ चाहिँ दुध खाने बच्चा हो यो।
यो खाएर रक्सीको गिलास कसो ल्याउन है, रक्सी खाने गिलास ल्याइदियो है होला है।
रक्सी?
जाऊ अब यसलाई खुवाउनु पर्छ।
सुन भने त मर्द होस् भने रक्सी खा,
मर्दा होइन भने दुई दुईवटा बिहे गर्छ, नचाहेको कुरो गर्छ यो मान्छे यार।
रक्सी खाएर देखा त, रक्सी खाएर,
रक्सी खाएर देखाएर
रक्सी खाएर देखा नि त लु,
अरू थाहा छैन, हामीसँग रक्सी खानुपर्छ।
रक्सी खाएर अझै मर्द हो भनौँ।
मर्दा हो भने
यो बुढो पनि कति नखान बिगारिदिएछ नि, अस्तिसम्म नखान्थ्यो त।
म नखाएर चाहिँ खाँदैन, खाएपछि
एउटा गिलास ल्याएर नानी
उहाँ त झन् खेलाडी हो नि, खेलाडी।
अझै खाने हो।
तर पचाउँछ यार यसले यार।
खा खा, केही फरक पर्दैन, स्वात्तै पार खानुपर्छ। कुसुम, कुसुम, एक गिलास ल्याइदेऊ त।
हजुर।
रक्सी आयो स्वाट्ट खाने, तँलाई फेरि भोलि हामी चाहिन्छ जाँदैन, फेरि
खान्न यार, म खान्न भन्ने गर्दैन।
हो है, विचार गर है फेरि। स्वाट्ट पार
भोलि फेरि हामी चाहिन्छ जाँदैन।
आज हामीसँग बसेपछि जसरी हुन्छ अलि खान्छ भन्छ खानै पर्छ। के होइन साथी हो, खानु पर्यो आज।
हो त, खा स्वाट्ट पार।
मर्दको छोरा नि स्वाट्ट खाने,
अर्को गिलास पनि ल्याइदेऊ, ल्याऊ, जगमा ल्याएर हालिदेऊ त, जाऊ
यो हो नि त लाइन।
अब हामीसँग मिल्नु गयो हो होइन?
हालिदिइहाल स्वाट्ट। अर्को पनि हालिदेऊ त,
मार्ने बेजा गरेर आएको तिमीहरूले आज मलाई।
हालिदिइहाल न स्वाट्ट।
स्वाट्ट पार्ने मजा आउँछ।
आदि आदि बाबा बाबा बहिनी
ठिक छ ठिक छ ठिक छ।
मार्ने
ल
चटनी आयो।
एकदम छ।
ए यहाँ छ नि।
ल म अन्तिम घुटको खान्छु साथी हो है। म पुगिसक्यो, अब मलाई नल्याऊ है त।
खै स्वाट्ट पार्न यो कस्तो मान्छे रहेछ,
ए मलाई तिमीहरूले सोधे छ, मलाई के बितिरहेको छ भनेर।
के विद्या छ।
मलाई के बितिरहेको छ तिमीहरूले?
के बित्या छ भन्न त, भनेपछि पो थाहा
थाहा हुन्छ त
थाहा हुन्छ।
हुन्छ त।
भनेपछि थाहा हुन्छ तँलाई, थाहा हुन्छ बिहान त्यहीँबाट आएन, मेरो घरबाट आएन, मेरो घरको हालत के भइरहेको छ थाहा छ तिमीलाई?
मैले त त्यो बाहिर झगडा परे पो देखेको त, भित्री कुरा के थाहा?
अब यार दुःखको कुरो चाहिँ मलाई पीडा के लाग्छ भने तिमीहरूले देख्छ नि मैले दुईवटा पट्टि बिहे गरेँ भनेर। दुईवटा पट्टि मैले के बिहे गरेँ
बच्चा पाउनुलाई
पाएँ,
के थाहा?
एउटा पाएको लङ्गडी छ, अर्कोले पाउला भनेर ल्याएको, त्यसले त जालखेल गरेर के हो। अब मैले हेर केटा हो, सौतामाथि सौता हाल्दैछु हो।
अर्को बे गर्ने फेरि
अनि त्यस भए ल भन्, हामीले के गर्नु पर्यो?
सौता माथि सौता,
मलाई तिमीहरूले सहयोग गर्नु पर्यो।
कस्तो
मलाई सहयोग गर्नु सक्छौ तिमीहरूले?
किन नसक्नु है? सक्छौ नि, साथीले साथीलाई सहयोग नगरे कसले गर्छ? सक्छौ भन् न।
मलाई पैसा चाहियो।
पैसा पैसा रे त्यो चाहिँ उता
मलाई पैसा नभने मान्छे के अनि सहयोग गर्छ के गर्छ भने त फेरि
टेन्सन नल्याउन, हाम्रो यता छ नि।
यसलाई भन्नुपर्छ।
भनेपछि हाम्रो लाले छ भने लाले साहु पैसा, मलाई पैसा, म बे गर्दैछु क्या, सौता माथि सौता हाल्दैछु म। अब
सौता माथि सौता,
थाङ्ने आमाहरूले म निकालिदिन्छु। अब यिनले ठिक छ त पैसा दिनु नदिनु भन्।
पैसा त हुन्छ। अघिल्लो महिनाको त क्लियर गर्न यार, 2500 खै मेरो अघिल्लो महिनाको।
मान्छे अर्को बे गर्ने भएको छ, तिमी अर्को महिनाको अड्किरहेको छ यार, चाहिँ सम्झाउन है त्यसलाई।
ठिकै छ नि त, एकैचोटि साउ ब्याज झ्याप्पै दिने विचार गरे होला नि त।
ए अनि यो माने चाहिँ ऊ चाहिँ सौता माथि सौता, सौता माथि सौता बिहे गर्दै जाने, म चाहिँ पैसा दिँदै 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 जाने। कुबेरको ढुकुटी छ मसँग चाहिँ।
अब एकचोटि ल दियो नि त, के भयो र होइन?
अब हेर्नुहोस्, ऊ पनि पीडित छ, तपाईँलाई एकचोटि हेर्नै पर्यो।
सुन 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 लाले, त पैसा दिनुहोस्।
कति चाहियो भन्न, त्यो दिइहाल्छु नि।
बिहे गर्दा कति खर्च लाग्छ नि तँलाई थाहा छैन? तैँले बिहे गरेको छैन र?
मैले कहाँ बिहे गरेको छु? मैले बिहे गरेको छैन। ऊ बल्ल त अलिअलि यसो ल पर्दैछ।
मलाई अलिकति पैसा हालिदिए लाले, म बिहे गर्छु, भोलि नै बिहे गर्छु, भोलि नै। यी दुईवटा यो थाङ्ने बुढीहरूको म चाहिँ यसको अनुहार हेर्नु।
सौता माथि सौता हाल्ने।
ठिक छ, सौता माथि सौता। ठिक छ,
ठिक छ।
मलाई त्यो खाएकोले पनि छोड्नु लाग्यो यार यसको कुराले।
मान्छेले सातचोटि बिहे गर्दैन त हुन्छ।
त पैसा दिन्छु नदिने?
के हो?
पैसा दिन्छस् भने कुरो
बिहान फ्रेसमा कुरा गरे यार पैसाको यार।
भयो नि त सबै। कस्तो झ्याप्पै रात परेछ त। ल
ल है, म पनि
लाग्यो
सुत्ने चाहिँ दिँदैन म चाहिँ। ल लाइक गुड नाइट है।
ल
गुड नाइट साथी है।
पैसा दिनुभयो मलाई?
घरतिरै लागेँ है म पनि। ल
पैसा
पैसा दे है, माने उसलाई पैसा दे है, मानेलाई लालेलाई माने भनेपछि मैले खाएपछि यस्तै हो।
ल छिटो घरमा जाउँ, लफङ्गाहरूसँग धेरै हिँड्ने होइन नि।
हुन्छ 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 मेरो कुसु, I love you है।
ल ल राम्रोसँग घर जानु, म गएँ।
हुन्छ हुन्छ, I love you है, I love you है, अहिले एडभान्समै है त।
गयो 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 गयो। ल भित्र छिर्नु।
के भयो आज राम्रै आयो।
ए सजना आउनु रहेछ।
रोसकुन गएर करायो, कहाँ कहाँ छ भने त टिभी हेरेर बसेर रहेछ। भात खानु परेन भए यसलाई त
छैन, म यहाँ टिभी हेर्नु पर्ने अब छ। खालि जाँड खाइरह, खालि जाँड खाइरह, काम छैन, जाँड खायो।
खायो त मेरै त खायो त, तेरो बाउ खाएको छैन। खै मेरो फेभरेट च्यानल हेर्नु एकछिन।
खै मेरो छेउमा बस्नु पर्दैन। अरू सबै कुरा गर, तर मेरो बाउ आमासँग जोडेर चाहिँ मलाई गाली नगर है, मैले अहिले भनिदिएँ तिमीलाई फेरि।
भयो नि त काली, अब ससुरा मेरै हो तेरो बाउ होइन, ए मिस गरेको नि त, भात खाने होइन, भात
अनि के ससुरा बाउ भएन तिमीले जे नि बोल्न पाउँछ त अनि?
सम्झिन पाइएन।
खाना बनाएर राख, गएर पस्केर खाने, सक्दिनँ म पस्केर दिनँ, राति राति रक्सी खाएर आएर त्यो जड्यालाई।
अब मैले तँलाई ल्याएको के काम भयो त, एउटा भात पनि पसेर दिनेस् भने।
अनि यसो रक्सी ढोकेर आउनुलाई नि कसले दिन्छ त अनि? टाइममा आउनु पर्यो नि त अनि।
हो टाइमिङ भन्दा एउटा कुराको याद आयो मलाई, त्यो टङ्की हाम्रो घरमा टाइम टाइममा किन आउँछ?
तिमीलाई खोज्न आएर क्या, तिम्रै ग्याङ हो क्या, मलाई के थाहा त नि?
मेरो ग्याङ भन्दा पनि तिम्रो पनि ग्याङ हो अरे नि त पहिला।
बितिसकेको कुराहरू नगर है, तिम्रो साथी हो, तिमीलाई भेट्न आउला नि, मलाई के थाहा त नि यतिकै आरोप लगाएर। यस्तो जड्यासँग नि के कुरा गर्नु, सुने म खै छ र।
बाहिर त कहिले काहीँ भेट्नुहुन्छ हेर माया, अब घरमै त्यस्तो भेट्ने उ चाहिँ नगर है। फेरि म त खुकुरीले